मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। भारत विश्वमा जनसङ्ख्याका हिसाबले दोस्रो ठुलो र क्षेत्रफलका हिसाबले सातौं ठुलो देश हो। भारत नेपालभन्दा जनसङ्ख्यामा 45 गुणा र क्षेत्रफलमा 22 गुणा ठुलो छ। कुल गार्हस्थ उत्पादनका हिसाबले भारतको अर्थतन्त्र विश्वमा पाँचौं ठुलो मानिन्छ, जबकि नेपालको अर्थतन्त्र विश्व बैंकका अनुसार 98औं स्थानमा पर्छ। यति हुँदाहुँदै पनि नेपाल भारतभन्दा कयौं कुरामा अगाडि छ। तीमध्ये केही तथ्य यस्ता छन्। नम्बर 1, औसत आयु। संयुक्त राष्ट्रसङ्घको मानव विकास सूचकाङ्क अनुसार नागरिकको औसत आयुमा नेपाल भारतभन्दा अघि छ। मानव विकास सूचकाङ्क 2019 अनुसार नेपालीको औसत आयु 70.5 वर्ष छ भने भारतीयको औसत आयु 69.4 वर्ष छ। नम्बर 2, शौचालय प्रयोग। भारतमा शौचालय निर्माणलाई मोदी सरकारले अभियानकै रूपमा सञ्चालन गरेको छ। प्रधानमन्त्री मोदीको यो अभियानलाई सहयोग पुर्याउन अक्षय कुमारले टोयलेट एक प्रेमकथा नामक फिल्म नै खेले। यति हुँदाहुँदै पनि नागरिकको शौचालयसम्मको पहुँचमा नेपालले भारतलाई पछि पारेको छ। नेपालमा शौचालयसम्म पहुँच हुने जनताको प्रतिशत 99.3 पुगेको छ, जबकि भारतमा यो प्रतिशत 89 मात्रै छ। हुन त नेपालले पनि शौचालयसम्मको पहुँच बढाउन शौचालय निर्माणमा अनुदानको व्यवस्था गरेको छ। त्यति मात्र नभएर वृद्ध भत्ता, एकल महिला भत्ता जस्ता सामाजिक सुरक्षा भत्ता लिन पनि घरमा अनिवार्य शौचालय बनाउनु पर्ने शर्त राखिएको छ। यसै कारण पनि नेपालमा शौचालय निर्माणले गति लिन पुगेको हो। नम्बर 3, देशको प्राचीनता। पौराणिक राजा भरतको राज्य क्षेत्र भनेर भारतलाई अर्थ्याउँदा यसको इतिहास निकै पुरानो देखिन्छ। तर खासमा हालको भारत देश सन् 1947 को अगस्त 15 मा मात्रै अस्तित्वमा आएको हो। त्यसअघि यो अङ्ग्रेज साम्राज्य अन्तर्गत थियो। अङ्ग्रेजले कब्जा जमाउनु अघि हालको भारतीय भूमिमा एक दर्जनभन्दा बढी स्वतन्त्र राज्यहरू अस्तित्वमा थिए। उनीहरूबीच आपसमा शत्रुतापूर्ण सम्बन्ध थियो र बेला बेलामा लडाईँ भइरहन्थ्यो। आपसी शत्रुताको फाइदा अङ्ग्रेजहरूले उठाएका थिए। नेपाल शब्द पौराणिक कालभन्दा पनि अघि वैदिक कालदेखि प्रचलनमा छ, तर आधुनिक नेपाल राज्य राजा पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान सफल भएसँगै अस्तित्वमा आएको हो। नेपाल अङ्ग्रेज युद्धपछि भएको सुगौली सन्धिमा नेपालका राजा र इस्ट इन्डिया कम्पनीबीच चिरस्थायी शान्ति र मैत्री कायम रहने उल्लेख छ। यो सन्धिमा नेपालले 4 मार्च 1816 मा हस्ताक्षर गरेको थियो। यसलाई मात्रै आधार मान्ने हो भने पनि नेपाल भारतभन्दा पुरानो देश पुष्टि हुन्छ। विभिन्न ऐतिहासिक तथ्यहरूले नेपाल देशको प्राचीनतालाई वैदिक कालसम्म पुर्याउँछन्। सबैभन्दा पहिले नेपाल शब्दको उल्लेख अथर्ववेदमा भएको पाइन्छ। ईसापूर्व 370 मा जन्मेको मानिएका आचार्य चाणक्यको अर्थशास्त्रमा पनि नेपाल राज्यको उल्लेख पाइन्छ। तक्षशिलाका आचार्य उनी मगध राज्यसँग सम्बन्ध राख्थे। मगध राज्य हालको भारतीय भूमिमा पर्छ। चाणक्यको समयमा भारत नामको देशको कहीँ कतै अस्तित्व थिएन। नम्बर 4, देशको स्वतन्त्रता। उपनिवेश थियो भारत, जबकि नेपाल सधैँ स्वतन्त्र रह्यो। हालको भारतीय भूमि लामो समयसम्म ब्रिटिस राज्यको उपनिवेश रहन बाध्य भयो। भारतीय भूमि 17औं शताब्दीको मध्यदेखि नै उपनिवेश बन्न सुरु भएको थियो। अङ्ग्रेजहरूले त्यहाँका विभिन्न राज्य रजौटाहरूलाई कतै बलले कतै छलले क्रमशः आफ्नो अधीनमा ल्याउँदै गए। सन् 1840 सम्ममा पुरै भारतीय भूमि अङ्ग्रेजको उपनिवेश बनिसकेको थियो। यता नेपालको भने स्वतन्त्रताको गौरवपूर्ण इतिहास छ। दक्षिण एसियाली मुलुकमध्ये कसैले पनि उपनिवेश बनाउन नसकेको एकमात्र राष्ट्र हो नेपाल। यद्यपि यसका लागि इतिहासमा नेपालले ठुलै मूल्य चुकाउनु परेको थियो। सुगौली सन्धिका नाममा देशको झन्डै एक तिहाई भूभाग नेपालले गुमाउनु परेको थियो, जुन भूमि अझै पनि भारतीय हुकुमतभित्र रहेको छ। नम्बर 5, जलस्रोत।
विश्वमा जलस्रोतको सबैभन्दा धनी देश भनेर ब्राजिललाई चिनिन्छ। त्यसपछि दोस्रो स्थानमा नेपालको नाम आउँछ। हुन त देशमा भएको कुल जलस्रोतको हिसाब गर्ने हो भने ब्राजिल पहिलो नम्बरमा रहेकै अवस्थामा नेपाल 20औं नम्बरमा पर्छ। तर त्यसको कुल क्षेत्रफलको अनुपातमा हिसाब गर्ने हो भने नेपाल भारत मात्रै होइन, ब्राजिलभन्दा पनि अगाडि देखिन्छ। ब्राजिलमा प्रति वर्ग किलोमिटर क्षेत्रफल बराबर पानीको भण्डार 97 करोड लिटर पर्छ भने भारतमा 58 करोड लिटर पर्न आउँछ, जबकि नेपालमा प्रति वर्ग किलोमिटर क्षेत्रफलमा पानीको भण्डार 4 अर्ब 33 करोड लिटर पर्न आउँछ। भारतले विश्वको कुल जनसङ्ख्याको 18% ओगट्छ भने जलस्रोतमा जम्मा 4%, जबकि नेपालले विश्वको कुल जनसङ्ख्याको जम्मा 0.37% मात्रै ओगट्छ भने जलस्रोतमा 2.3%। नम्बर 6, जङ्गल। देशको कुल भूभागको तुलनामा वनजङ्गलले ढाकेको भूभागको कुरा गर्ने हो भने पनि यसमा भारतलाई नेपालले उछिन्छ। भारतमा कुल भूभागको 21.67% जमिन जङ्गलले ढाकिएको छ भने नेपालमा कुल भूभागको 37.4% भूमि जङ्गलले ढाकेको छ। वातावरणीय सन्तुलनका लागि कुल जमिनको कम्तीमा पनि 33% भूभाग जङ्गलले ढाकिएको हुनुपर्छ। यो पक्षमा नेपाल सफल देखिएको छ भने भारत असफल। नम्बर 7, हिम शिखर। विश्वमा 8000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या 14 छ। तीमध्ये 8वटा नेपालमा पर्छन् भने भारतमा एउटै पनि पर्दैन। यद्यपि भारतमा पनि अरुणाचल, सिक्किम, उत्तराखण्ड, हिमाचल र जम्मू काश्मीर राज्यमा हिमालय क्षेत्र पर्छ। 7000 मिटर माथिका हिमालको कुरा गर्ने हो भने यस्ता हिमशिखरको सङ्ख्या नेपालमा 42 छ, जबकि भारतमा पर्ने यस्ता हिमालको सङ्ख्या जम्मा 37 छ। नम्बर 8, हिन्दू धर्म। जब अङ्ग्रेजले आफू मातहतको भारतीय भूभागलाई टुक्र्याएर हिन्दुस्तान र पाकिस्तान नामका दुई अलग अलग देश बनाइदिए, त्यतिबेला हिन्दुस्तानमा परेको क्षेत्रमा बस्दै आएका अधिकांश मुसलमान पाकिस्तानमा सरे भने पाकिस्तानमा परेको क्षेत्रका अधिकांश हिन्दू हिन्दुस्तानमा सरे। त्यति हुँदाहुँदै पनि भारतको कुल जनसङ्ख्याको जति प्रतिशत हिन्दू छन् त्यसभन्दा बढी प्रतिशत नेपालमा छन्। सन् 2011 को जनगणना अनुसार भारतमा कुल जनसङ्ख्याको 79.8% हिन्दू छन्, जबकि नेपालमा कुल जनसङ्ख्याको 81.3% हिन्दू छन्। नम्बर 9, बौद्ध धर्म। भारतका प्रधानमन्त्री लगायतका नेताहरूले बुद्ध आफ्नो देशमा जन्मेको झुटो दाबी पटक पटक दोहोर्याउँदै आएका छन्। बुद्ध भारतमा जन्मेको प्रचार त झुट नै हो, तर के साँचो हो भने बुद्धको बुद्धत्व प्राप्ति र प्रथम उपदेश हालको भारतीय भूमिसँगै जोडिएका छन् भने महापरिनिर्वाण पनि भारतीय भूमिमा नै भएको हो। बुद्धले बुद्ध बनिसकेपछिको अधिकांश समय हाल भारतीय भूमिमै पर्ने स्थानमा बिताएका थिए। यति हुँदाहुँदै पनि कुल जनसङ्ख्यामा बौद्ध धर्मावलम्बीको हिस्सा भारतमा भन्दा नेपालमा धेरै छ। भारतमा बौद्ध धर्मावलम्बीको सङ्ख्या कुल जनसङ्ख्याको 0.7% मात्रै छ, जबकि नेपालमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या कुल जनसङ्ख्याको 9% छ। मित्रहरू, भारतको तुलनामा नेपाल अघि भएका अरू कुनै तथ्य तपाईहरूलाई थाहा छ भने कृपया कमेन्टमा थप्नुहोस् है।